नमस्ते सम्पूर्णमा। म यहाँहरूलाई आज पात्रासी गाउँपालिका वार्ड नम्बर 7 घोडासिनमा अवस्थित नौमुडे बोबोको मन्दिरको दर्शन गराउन गइरहेको छु। हामी पनि दर्शन गर्नेछौँ र यहाँहरूलाई पनि दर्शन गराउनेछौँ। भिडियो अलि लामो हुन सक्छ, अन्तिमसम्म हेरिदिनका लागि अनुरोध गर्दछु। बीचबीचमा एकदमै रमाइला क्लिपहरू पनि छन्,
काटी
यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा लिएको छु। जुम्ला बजारको सदरमुकाम खलङ्गा बजारदेखि करिब करिब 3000 देखि 3500 मिटरसम्मको उचाइमा रहेको यो नौमुडेको मन्दिर पात्रासी गाउँपालिका वार्ड नम्बर 7 घोडासिनबाट करिब करिब 1 घन्टाको उकालो चढिसकेपछि यो नौमुडेको मन्दिरमा पुगिन्छ। हामी त्यो उकालो क्रस गर्दै, उकालो पार गर्दै करिब करिब अब नौमुडे बोबोको मन्दिर नजिक पुग्न लागिरहेका छौँ।
गाह्रो भयो।
यहाँहरूलाई पक्कै पनि मन पराउनु हुनेछ र यहाँहरूले पनि हामी सँगसँगै नौमुडे बोबोको दर्शन गर्नुहुनेछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। यो विभिन्न रमाइला दृश्यहरू, मनोरम दृश्यहरू यसै साथ संलग्न छन् र देउडाहरू, विभिन्न नाचहरू, विभिन्न रमाइला क्रियाकलापहरू पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। यो क्षितिजको उतापट्टि देखिएको दृश्य पात्रासी हिमालको हो भने यता दाहिनेतिरको साइडमा रहेको पहाड चिमारा मालिका हो, जो चन्नाथ नगरपालिका अन्तर्गत जुम्ला बजारको पूर्वतिर पर्दछ। अब हामी करिब करिब यो उकालो पार गर्दैछौँ। हामी मन्दिरको छेउमा पुगिसकेका छौँ। यो माथि देखिने मन्दिर हो।
नमस्ते।
हिजो मात्रै स्थापना गरिएको 209 केजीको
हजुर, अझ उतै जानुपर्ने रहेछ।
यो घण्ट यहाँ उद्घाटन पनि आज हो र आज चैते दशैंको अवसर पारेर यो पुण्यको कार्यलाई घोडासिनवासी लगायत सम्पूर्ण पात्रासीका आम दर्शालु दर्शनार्थीहरूले सम्पन्न गर्न सक्नुभएको छ र केही दर्शनार्थीहरू दर्शन गरेर
बजारबाट आउँदै ढिलो। ल जाउँ। भाउजू नमस्ते। आउने थियो त।
हामी दर्शन गर्न लगभग लगभग मन्दिरको भित्र छिर्न लागिरहेका छौँ।
सक
यहाँहरू पनि हामीसँगै दर्शन गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु। यो मूल गेट हो। यो मूल ढोका पार गरेर हामी यो नौमुडे बोबोको मन्दिर अथवा शिव मन्दिरमा हामी प्रवेश गर्दैछौँ। यहाँहरूले पनि हामी सँगसँगै दर्शन गर्नुहुनेछ, रमाइलो गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर। के मम्मी नै आइगयो देखिँदैन।
यो हिजो मात्रै स्थापना गरिएको यो 209 केजीको महाघण्ट यहाँहरूले हेर्नुभयो। यो सेतो फुल फुलेको गुफाको भित्रपट्टि अथवा तलपट्टि नौमुडे बोबोको मन्दिर छ। यहाँ जे होस् तपाईँले रमाइलो महसुस पनि गर्नुभएको होला। यो वारिपारि देखिने सुन्दर डाँडाकाँडाहरू पनि हेर्न लायक छन्। तपाईँहरू पनि हामीसँगै रमाइलो गर्दै यो नौमुडे बोबोको दर्शन गर्नुहुनेछ। पूर्ण मैले आशा लिएको छु। यो मन्दिरभित्र पूजा भइरहेको छ। पूजा स्थल हो। पूजा स्थलमा पुजारी र पण्डितहरू आफ्नो पूजा कार्यलाई अगाडि बढिरहनु भएको छ। पूजा कार्यक्रम सक्नुभएको छ। अब हामी यहाँबाट केही समय रमाइलो गर्नका लागि यो दर्शन गर्न आउनुभएका, यो मन्दिरमा दर्शन गर्न आउनुभएका दर्शनार्थीहरूलाई प्रसादीको व्यवस्था यसपछि अलि ओह्रालो झरिसकेपछि त्यो ठाउँमा गरिएको छ।
भर्खर
त्यहाँ दर्शन गरेर जाने दर्शनार्थीहरू त्यो ठाउँमा जानुहुन्छ र त्यहाँ विशेष रमाइलो कार्यक्रमहरू पनि छ। देउडाहरू लगायत अन्य रमाइलो कार्यक्रमहरू हुनेवाला छन्। तपाईँहरू पनि हामी सँगसँगै रहनुहोला र हामी तपाईँलाई पक्कै पनि ती रमाइला मनोरम दृश्यहरू, रमाइला देउडाका भाकाहरू, त्यहाँ देउडा प्रस्तुत गरिएका पात्र शिवासी महिला, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका कलाहरू यहाँहरूमा प्रस्तुत गर्नेछौँ। यो घण्टको नजिकै, महाघण्टको नजिकै फोटो खिच्ने मान्छेहरूको पनि जमघट छ। मान्छेहरू पालो गरी गरिकन, पालो मिलाइकन फोटो खिचिरहनु भएको छ। अब दर्शन गरिसकेपछि यो महाघण्टको छेउमा बसेर फोटो लिने क्रम सँगसँगै दर्शनार्थीहरू यहाँबाट झरेर त्यो रमाइलो स्थलमा जहाँ पूजाआजा गरिसकेपछिको प्रसादी खाने अथवा प्रसादी ग्रहण गर्ने जो स्थल छ त्यहाँ जानुहुनेछ। हामी पनि त्यहाँ जानेछौँ। तपाईँ पनि भिडियोमा जोडिएर हामी सँगसँगै जानुहुनेछ भन्ने पनि अवगत गराउन चाहेँ। अब बिस्तारै दर्शनार्थीहरू क्रमशः झर्दै हुनुहुन्छ र केही समयमा हामी पनि अब यहाँबाट निस्कने भर्खरमा छौँ। आउँदाखेरि उता पूर्वपट्टिको उकालो भागतिर हामी माथि चढ्यौँ। अब बिस्तारै पश्चिमपट्टिको ओह्रालोतिर झर्दै हामी त्यो रमाइलो गर्ने स्थलमा पुग्नेछौँ। त्यहाँ गइसकेपछि हुने रमाइला प्रक्रियाहरू, रमाइला क्रियाकलापहरू म यहाँलाई देखाउनेछु। हामी अब ओह्रालो झर्दैछौँ। यो ढुङ्गै ढुङ्गा चिनेको देख्नुभयो होला। यसलाई हाम्रो स्थानीय भाषामा देवल भन्ने चलन छ। अब हामी ओह्रालो झरिरहेका छौँ। तपाईँहरूले पनि देख्नुभएको होला, एकदमै ओह्रालो छ। धेरै तल ओह्रालोमा झरिसकेपछि हामी त्यहाँ पुग्नेछौँ। त्यहाँ प्रसादी ग्रहण गरेर, प्रसाद ग्रहण गरेर माथि आउनेहरूको पनि आएको मान्छेहरू पनि तपाईँहरूले देख्नुभयो। अब हामी बिस्तारै ओह्रालो झरिरहेका छौँ।
त्यहाँ बाइक परिछ नि अलरेडी।
यहाँ केही भाइहरू हुनुहुन्छ।
त्यहाँ खाने कार्यक्रम मात्रै अरू के छ?
हामी सबै अब त्यहाँ झर्छौँ। त्यहाँ पुगिसकेपछि
हिँड्दै
केही रमाइला दृश्यहरू यहाँहरूलाई देखाउने जमर्को गरिरहेको छु। तपाईँहरू पक्कै पनि नआत्तिकन धैर्य गरेर यो भिडियोमा रहिरहनुहुनेछ।
भात खाएपछि मैले
हामी त्यो प्रसादी ग्रहण गर्ने स्थलमा पुग्यौँ। यहाँ पक्कै पनि रमाइलो हुनेछ। धेरै मान्छेहरूको जमघट छ। मन्दिरमा पनि धेरै मान्छेहरू, दर्शनार्थीहरू आउँदै हुनुहुन्छ। सबै त्यहाँ झरिसकेपछि पक्कै पनि रमाइलो हुनेछ। देउडाहरू प्रस्तुत हुनेछन्, नृत्यहरू प्रस्तुत हुनेछन्,
गएर गयो बाइकै के गयो बाइक गएर त्यहीँ रहेछ।
रमाइला क्रियाकलापहरू हेर्दै मनोरञ्जन गर्दैछौँ। स्थानीय महिलाहरू देउडा खेलिरहनु भएको छ। यो नौमुडे बोबोको मन्दिरमा 209 केजीको घण्ट स्थापना गरेको खुसियालीमा महिलाहरू आफ्नो
पर फुपू छन् बस्न, फुपू छन् पर।
स्थानीय भाषामा देउडा प्रस्तुत पनि यहाँहरूलाई यहाँको स्थानीय कला संस्कृति भाषा वेशभूषा मन पर्नेछ भन्ने मैले महसुस गरेको छु, मैले आशा गरेको छु। यो रमाइलो हेरेर तपाईँहरू पनि रम्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
घाँस काट्ने घाँसारी है कि कलेजावाली है, नम्बरी सुनवाली है नम्बरी सुनवाली, सरकारी नौकरीवाली है कि नम्बरी सुनवाली, घुङ्ग्रू बजा चम्की छमाछम।
जा शर्मिला, ए शर्मिला जाने।
ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु। कहिलेसम्म कुमार बस्नु मेरी भाउजू, गाउँसम्मलाई हाँसो ठट्टा ओ मेरी भाउजू, ट्याक्क टुक्क कुरा मिले ओ मेरी भाउजू, गरिदिन्छु गहना बट्टा ओ मेरी भाउजू, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु।
ठट्टा ओ मेरी भाउजू, ट्याक्क टुक्क कुरा मिले ओ मेरी भाउजू, गरिदिन्छु बयाना बट्टा ओ मेरी भाउजू, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु।
कस्ता कस्ता माग्न आए ओ मेरा देवर, दायाँ बायाँ नजर लाइन ओ मेरा देवर, फुल जस्तै मेरी बहिनी ओ मेरा देवर, हेरचाह गर्ने माली पाइन ओ मेरा देवर, ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्योर, ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्योर।
हात माग्न आउँछु ओ मेरी भाउजू, हात माग्न आउँछु ओ मेरी भाउजू, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु।
हात चलाऊ, हात चलाऊ राम्ररी।
पालामा त्यतिखेर लालमोहर लागेर आएको कागजले 5 रुपियाँ दाम वार्षिक र तपाईँको पूजा सामग्री नबिरेलाई पूजा गर्ने भनेर त्यतिखेरबाट यो सरकारी नामाकरण भएको हो। र त्यसको पूजा आजा जिम्मेवारी चाहिँ सिमखडाको ब्राह्मणले लिएको। समिति साथीहरू अब त्यहाँ कार्यरत, अब स्पेसली हाम्रो दानबहादुर विष्टजी, हाम्रो दानबहादुर दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ त्यो सहकारी ऐन बनाइदिनु भयो, सहकारी ऐनको लागि सहजीकरण गरिदिनु भयो, जसका कारणले गर्दा हामीले नबुढे बुबा समूह चाहिँ दर्ता गर्न पायौँ, त्यसको विधान बनाउन पायौँ। र त्यसै गरी
आज हिजो हाम्रो चाहिँ घन्टी यात्रा थियो, महाघन्टी यात्रा, त्यसमा पनि उहाँहरूको then, उहाँहरूको भूमिका एकदम अतुलनीय छ। उहाँहरूकै नेतृत्वमा चाहिँ यो भएको छ।
आदरणीय मित्रहरू, हामी अब यो सम्पूर्ण रमाइलो क्रियाकलापहरू हेरिसकेपछि, केही समय रमाइलो गरिसकेपछि अब हामी बिस्तारै ओह्रालो झर्दैछौँ।
जा पर
केही समय यहाँ फुलेका रातै भएका लाली गुराँससँग खेलेर रमाइलो गरेर हामी घोडासिन गाउँमा ओर्लिनेछौँ।
अब पर त
घोडासिन गाउँमा ओर्लिसकेपछि त्यहाँबाट हामी आफ्ना गाउँतिर, आफ्नो ठाउँतिर प्रस्थान गर्नेछौँ। फुलसँग रमाइलो गरिरहनु भएको छ। यस्तै रमणीय वातावरण, रमणीय वस्तुहरू हेर्दै, रमाइलो गर्दै, हाँस्दै, नाच्दै, खेल्दै आज हामी नौमुडे बोबोको दर्शन गरेर फर्किँदैछौँ। आजको दिन एकदमै रमाइलो, एकदमै उत्साहपूर्ण, एकदम आनन्ददायक भएको हामीले महसुस गरिरहेका छौँ। सायद तपाईँहरूलाई पनि यी दृश्यहरू अवलोकन गर्दै हिँड्दा गर्दै रहँदा तपाईँहरू पनि पक्कै पनि हर्षित हुनुभएको होला, तपाईँहरूलाई पनि पक्कै खुसी महसुस भएको होला भन्ने मैले महसुस गरेको छु।
हात औँला नउठाइ हुन्थ्यो।
यति भन्दै हामी ओह्रालो झर्ने क्रममा छौँ। आजको भिडियोबाट
यता
यो मनोरञ्जनपूर्ण ब्लग हेरेर तपाईँहरू पनि पक्कै पनि रमाउनु भयो होला भन्ने आशा राख्दै बिदा हुन्छु।
अलि त्यति त।
धन्यवाद।